आज हाम्रो युनियन दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनको पक्षबाट श्रम दफ्तर घेराउ गरेर चारवटा दाबीहरू उत्थान गरेका छौँ। यी दाबीहरूमा मूलत 2014देखि जुन मिनिमम वेजको लडाइँ लड्दैछौँ, अहिलेसम्म पनि सरकारले यसलाई फाइनलाइज गरेको छैन, घोषणा गरेको छैन। माननीय हाइकोर्टले डाइरेक्सन दिएर पनि 6 हप्ताभित्रमा गर्नु भन्ने डाइरेक्सनलाई पनि अहिले गभर्मेन्टले कुनै त्यसको माने पहल गरेको छैन। र हामीले 2025 यो आउँदो अप्रेल महिनाभित्रमा यदि लागू गरेन भने हामी बृहत्तरमा आन्दोलनमा उत्रिने र संयुक्त रूपमा यो लडाइँलाई अगाडि बढाउने हामीले चुनाव माने यो हामीले चेतावनी दिएर आएका छौँ। अर्को कुरा ल्यान्ड इस्युमा घुमेर फिरेर 5 डेसिमलकै ल्यान्डको कुरा गर्दैछ, सर्वेको कुरा हामी कदाचित पनि मान्दैनौँ। त्यो सँगसँगै जहाँ जसरी बसेको छ वर्करहरूलाई त्यहीँ नै जमिनको अधिकार दिनुपर्छ भन्ने हामीले स्पष्ट अडान राखेका छौँ। त्यो साथै चिया बगानमा अहिले बाहिरको विभिन्न बिजनेसम्यानहरूलाई भित्र लिएर त्यहाँ होमस्टे कि विभिन्न अरू बिजनेस एक्टिभिटिज गर्दैछ र हामी चिया बगानमा एउटा चियाको गाँस पनि बाहिरको मान्छेलाई उखेल्नु दिँदैनौँ भन्ने हामीले स्पष्ट अडान आज राखेका छौँ। साथसाथै दार्जिलिङको जुन 2023-24को बोनस अहिलेसम्म पनि फाइनलाइज भएको छैन। गत 16 नोभेम्बरको दिन मन्त्री आफै आएर भन्नुभयो कि 20 दिनमा यो फाइनलाइज हुन्छ, तर आज 20 दिन त होइन, एक महिना गएर नयाँ वर्ष आइसक्यो, अहिलेसम्म फाइनलाइज गरेको छैन। र यदि यो खालको जुन हेलचेक्राइ गर्दैछ र मालिक र सरकारको यो हेलचेक्राइको विरोधमा हामी यो नयाँ जुन पत्ती आउँछ फर्स्ट प्लस आउँदादेखि नै अब आन्दोलन उत्रिनुपर्छ भन्ने हाम्रो अडान स्पष्ट राखेका छौँ, यदि यो अहिले पनि फाइनलाइज गरेन भने। अर्को चिया बगानमा 58 वर्षमा 58 वर्षमा रिटायर हुन्छ, त्यो रिटायरमेन्टको एज कमसेकम 60 वर्षै हुनुपर्छ भन्ने हामीले स्पष्ट अडान राखेका छौँ। त्यो साथसाथै पेन्सन जुन 1000, 1500 कि 1200 पाउँछ, कमसेकम मिनिमम 9000 पेन्सन हुनुपर्छ चिया बगान श्रमिकहरू भन्ने हामीले यो विषयमा आज श्रम दफ्तर घेराउ गरेका छौँ।